चाहिँ तपाईँले सेनमन गएको त मात्रै होइन, तपाईँको भोलिको दिन वर्किङमा पनि त पाउनुहुन्न क्या तपाईँले, कामै पाउनु तपाईँ अरू बाहिर पाउनु, वर्किङ त छोडिदिनु, बाहिर पनि पाउनुहुन्न तपाईँले। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अहिले सेनमन गएको नपाउनुको कारण चाहिँ के हो जस्तो लाग्छ भन्दाखेरि चाहिँ अब पहिला हाम्रो पालामा तपाईँ हाम्रो पालाको पालामा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ स्टुडेन्ट पनि ठिकठिकै आउँथ्यो क्या। तपाईँको अहिलेको हेर्ने हो भने यो कोरोना पछि तपाईँको स्टुडेन्ट होइन डबल ट्रिपल चौरलै बढी भएको छ नि त तपाईँको पहिलाको भन्दा चाहिँ। अनि कलेजहरू पनि त्यति विधि छैन, जति थियो सीमित थियो, अहिले नयाँ नयाँ खोल्दैछन् होइन। र कलेज अब मान्छे डबल ट्रिपल भयो, कलेज सीमित छ, सीमित क्षेत्र सीमित अब सिटहरू भएको कारणले पनि नपाएको हो। अर्को कुरो भनेको चाहिँ हामी नेपालीहरू चाहिँ कस्तो छौँ भन्दाखेरि चाहिँ तपाईँको सेनमन गएको खोज्न त रोको सिचिगाचु हाचिगाचुबाट स्टार्ट हुन्छ नि त ओपन क्याम्पसहरू, त्यसमा चाहिँ भाग नहुने होइन, नपढ्ने, तपाईँको भनौँ न जिउनी गाचु इचिगाचुतिर इचिगाचु निगाचुतिर आएर गएको पाएन भनेर खोज्ने। तपाईँको ओपन क्याम्पमा सुरु भएदेखि तपाईँले सिचिगाचु हाचिगाचुमा तपाईँले खोज्नु भयो भने चाहिँ होइन, त्यति बेला तपाईँले चाहिँ त्यति बेलादेखि तपाईँले मिहिनेत गर्नु चाहिँ पाउनुहुन्छ, नत्र तपाईँले पाउनुहुन्न। किनभने तपाईँको स्टुडेन्ट अलिक धेरै बढी भइसकेको छ अहिलेको यो केसमा चाहिँ। र अर्को कुरो भनेको धेरै स्टुडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ कम्पिटिसन धेरै भएको छ क्या, किनकि तपाईँको ल्याङ्ग्वेज पनि अहिले चाहिँ हेर्ने भइसकेको छ। पहिला पहिला पैसा तिरे पनि हुन्थ्यो, अहिले चाहिँ तपाईँको ल्याङ्ग्वेज पनि हेर्ने भएको कारणले गर्दाखेरि चाहिँ र कलेजहरू चाहिँ अलिक एकदम थोरै मात्रामा भएको कारणले गर्दाखेरि चाहिँ अलिक कम भएको र कम भएको चाहिँ हो होइन। यदि तपाईँहरूले चाहिँ निहोन गएकोमा पनि तपाईँले अब आउने बित्तिकै तपाईँले खतरा बोल्नु म भन्दिनँ, ल्याङ्ग्वेज इम्प्रुभ गर्नु म खतरा तपाईँले खतरै बोल्नुहुन्छ भनेर भन्दिनँ, तर तपाईँले चाहिँ निहोन गएको देखि नै तपाईँले चाहिँ ल्याङ्ग्वेज इम्प्रुभ गर्दै जानुभयो भने चाहिँ र सेनमन गएकोमा गएर चाहिँ तपाईँले सेनमनको पाउन चाहिँ कसैले पनि रोक्न चाहिँ सक्दैन। तपाईँ भाषा चाहिँ बुझ्नुपर्छ। तपाईँ आएको एक महिना पनि त्यही ल्याङ्ग्वेज छ, 6 महिना गइसकेपछि त्यही नाम मात्रै भन्न सक्ने काम अनि हाई हाई भन्न सक्ने गर्न सक्नुभयो भने चाहिँ तपाईँले चाहिँ कलेजमा के अरे कलेज मात्र होइन तपाईँले जापानमा बस्नलाई गाह्रो हुन्छ। भाषा तपाईँले चाहिँ नियम आएको 6 महिनामा चाहिँ तपाईँले इम्प्रुभ गर्नै पर्छ। तपाईँ बोल्नुहोस् नबोल्नुहोस् होइन, कसरी के हुन्छ तपाईँ अब मरिमिट्टी गर्नुहोस्, काम गर्नुहोस् नगर्नुहोस् म त्यो भन्दिनँ। तपाईँले ल्याङ्ग्वेज इम्प्रुभ गर्नु भएन भने चाहिँ तपाईँले सेनमन गएको त मात्रै होइन, तपाईँको भोलिको दिन वर्किङमा पनि त पाउनुहुन्न क्या तपाईँले, कामै पाउनु तपाईँ अरू बाहिर पाउनु, वर्किङ त छोडिदिनु, बाहिर पनि पाउनुहुन्न तपाईँले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यदि तपाईँले चाहिँ भाषा इम्प्रुभ गर्नु भयो भने चाहिँ काम पाउनुहुन्छ, भाषा इम्प्रुभ गर्नु भएन भने चाहिँ तपाईँले चाहिँ सेनमन गएको मात्रै होइन केही पनि पाउनु हुँदैन।